रुपियाँ मात्रै लिन्छ भन्नु, 20 रुपियाँ।
ल गाइसहरू, आजको भ्लग चाहिँ हामी बिहानबाट अब सुरु भइसकेको छ। आज चाहिँ हामी जाँदैछौँ अब फेरि त्यही किराँत राईको भवनमा चाहिँ श्रमदान गर्न। आज चाहिँ हामी पेन्टिङ गर्नेछौँ र म यहाँनिर बोलिरहेको छु भने यता हाम्रो ह्यान्डसम भेना यता हेर्नु पऱ्यो, हाम्रो भेना हुनुहुन्छ ह्यान्डसम, यता ड्राइभर हाम्रो काइला दाजु बिस्तारो कुदा नि हुँदैन।
हेलो नमस्कार। चिक्नु चिक्नु भएन। गाइला
र हामी आफ्नै गाडी हो स्कर्पियो होइन, यो
टेम्पू स्कर्पियो।
ल्याम्बोर्गिनीमा चाहिँ हामी यसरी जाँदैछौँ। आज चाहिँ आजको है हिजो बेलुका हावापानी आएको थियो र मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ साथीहरू, मौसम एकदम बवाल छ बिहान बिहानको।
भरे आउनु
अनि हामी यसरी लाग्दैछौँ
के रहेछ आज? मान्छे मऱ्यो
है, मौसम चाहिँ बवाल है। अनि हामी दुईजना बसेर चाहिँ आज अब अस्ति पनि गएर श्रमदान गरेर अस्ति हामीले वालहरू उठाएर आइसकेका थियौँ र आज चाहिँ
मान्छे
खेल्दैछ।
त्यहाँनिर हाम्रो टोलीहरू गुच्चा खेल्दैछन्, गुच्चा भयो। र यो रहेको छ हाम्रो आफ्नै बेलागाडा, ओ सोल्टी, यो चाहिँ बेलागाडा रहेको छ। र हामी यहाँबाट राइट लागेर हल्दीबारी जाँदैछौँ। हल्दीबारीबाट चाहिँ पूर्वतिर जानुपर्ने हुन्छ हाम्रो किराँत राई यायोख्खाको भवनमा। आज चाहिँ हाम्रो पेन्टरहरू देख्न सक्नुहुन्छ यता,
हो एक नम्बर होइन, यता एक नम्बर यता हो, गाईलाई एक नम्बर,
यता एक नम्बर, यता काइला दाजु।
म एक नम्बर म।
ए यता नदेखो हो।
यस्तो छ गाइस, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला।
दुइटाले नै आँखा त
हाम्रो यात्रा गइरहेको छ, यसरी सुरु भइरहेको छ। बाटोमा टक्क हाँगा लाग्छ र फेरि यो चाहिँ हाम्रो ल्याम्बोर्गिनी मात्रै किनेको, ट्याक्कै गएपछि हाम्रो काइला दाजु हामी यसरी गइरहेको छौँ, सक्नुहुन्छ गाइस। अहिले चाहिँ हामी अब यो हल्दीबारी आइसक्यौँ भन्दा पनि हुन्छ। हल्दीबारी बजार यहाँ पर्यटन छ भने यहाँले मलाई सिकाउनु हुँदैछ। हल्दीबारी चोक आइसकेका छौँ। हल्दीबारी चोकबाट हामी पूर्वतिर लाग्दै गरेको अवस्था। अब चाहिँ हामी यसरी हाम्रो ल्याम्बोर्गिनीमा लाग्दैछौँ। यसरी हाम्रो भिडियो हेर्नु होला, कमेन्ट गर्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हाम्रो अब अहिलेलाई यति नै गरौँ ट्याक्कसँगले है। हाम्रो यो कस्तो आउँछ नि है,
यत्रो मामा आउँदैछ, मामालाई इमाम गर्दा के हो?
को मामा हो? तेरो मामा आउँदैछ?
होइन हौ, उसको पापा हो सिर्जनको।
के लेमा
यस्तो लेमाङ गर्दैन होइन नि,
कहिले कहाँ ल्याउँछ हौ यस्तो मामाहरू भयो। अलि यता कुदा न, यहाँ कहाँ कुदाएको हौ?
किन मान्छे छैन?
तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिलेको बिहान बिहान 7:30 बजे पछाडिको दृश्य हो। र यताबाट स्कर्पियो, यताबाट हाम्रो ल्याम्बोर्गिनी जाँदैछ। हाम्रो यात्रा चाहिँ यस्तो बवाल छ गाइस होइन। मौसम हेर्नुहोस् तपाईँहरू, फेरि पनि आज पनि हावाहुरी आउन सक्ने सम्भावना छ। हिजो पनि हावाहुरी आएर झन्डै उडायो, अस्ति पनि झन्डै उडायो। र हाम्रो काइला दाजु यता हुनुहुन्छ भने म यता छु, अनि यता हाम्रो भेना मस्तले पछाडि बसेर आनन्द लिइरहनु भएछ। अनि यतापट्टि यस्तै। र यो चाहिँ अब हामी बाह्रखोपी नजिक आइसकेका छौँ र यो दृश्यहरू एकदमै मनमोहक देखिएका छन्। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम सुन्दर हेरिरहँ, मनमोहक छ दृश्यहरू। सो लास्टै जाडो भयो त हौ, चिसो भयो त काइला दाजु।
82 भनेको कति? 82 हो।
हजार हजार हो।
लाख भनेको के?
ल यो चाहिँ रहेको छ अब पाराखोपी। हामी अहिले पाराखोपी टेकिसकेका छौँ, पाराखोपी बजार।
8200।
यहाँनिर स्ट्याचु रहेको छ परेवा, पृथ्वीमाथिको परेवा। अस्ति यो तल लागेको नि रुखले, ऊ तल रुखले त्यहाँ सानो थिएछ क्या परालको बाँसकोहरू इन्डिकेटर धेरै पछाडि फेरि।
ए लगिहाल्छ त्यस्तो त कहाँ थाहा
अब हामी यो पाराखोपी अगाडि बढिसकेका छौँ र यहाँबाट राइट लागेर चाहिँ हाम्रो भवनतिर जाँदैछौँ। यहाँबाट आहा पछाडि बस्छ कहीँ लग्यो।
कत्रो कान थर्केको हौ यहाँ। कत्रो टुवा कानै कस्तो बन्द बन्द हुन्छ मेरो।
हो
ठुलो रहेछ होइन?
हाम्रो
यो भित्रै बद्रो छ क्या, बाहिर बस्ने बनाउनु।
त बाहिर बस्नुपर्ने भित्रै बस्छ।
बाहिर ठिकै छ त। अब तपाईँहरूलाई म फेरि चिया बगान देखाउँछु यहाँनिर।
चियाबारीमा हो, चियाबारीमा।
तर चिसो चिसो छ अचो आज यार, मौसम त घाम कस्तो बबाल लाग्दिरहेछ नि।
त्यता त लाइनहरू बनाउँदैछ त बत्ती।
यता धेरै लडाएको थियो नि। यो एकदम चियाबारी हेर्न सक्नुहुन्छ गाइज।
ए हो रहेछ।
होइन केही भन्दै हुन्न लु,
अब के भन्नु अहिले, भरे भोलि भन्नु नि बिस्तारै होइन।
अहिले नै भन्नु न, चियाबारी चाहिँ यस्तो कस्तो लागिरहेछ त आजको यो मौसम
एकदम रमाइलो मजा लागिरहेको छ, म त कहाँ टुर गएको जस्तो लागिरहेको छ हो।
हो?
त्यही भएर
ठिक छ यतापट्टि होइन यस्तो भाइ छोडे। अब चाहिँ लगभग हामी छेउछेउ आइसकेका छौँ हाम्रो
यो चाहिँ चल्दैन।
गन्तव्यको। र यो चाहिँ साकेला थानको यो पर यहीँनिर पूजा गर्छ। अब अस्ति पनि गरियो, अब वैशाखे पूर्णिमा पनि यहाँनिर पूजा भएर त्यहाँ हाम्रो थान छ, त्यहाँनिर डान्स गर्ने हो, यहाँ पूजा गर्छ नि, यहाँ नाच्छ,
यहाँ केही बनाउँदैन क्या हो? केही बनाउँदैन क्या यहाँ?
खोइ बनाउँछ होला नि, होटल खोल्दा हुन्छ नि, लास्ट दामी चल्छ नि।
अलिअलि तम्बा सम्बा सेकुवा रक्सीहरू के
सेकुवा रक्सी त्यो तोङबा, तोङबा होइन हौ, निगार, निगार
म धन्दा बनाएर बसिहाल्छु, धन्दा गरिहाल्छु।
छैन नि, चलाउनु
चाहिँ हाम्रो रास्ता चाहिँ यस्तो छ हाम्रो वे
एक दिनको छ, एक दिन पनि होइन, 2-4 घन्टाको अलिअलि कम्यो भने गइगयो।
है। बेलुकासम्म जस्तो बस्नुपर्छ हौ। यो साथी हो हाम्रो यायोखा किरात र यायोख्खा हल्दीबारी 2 को साकेला भवन चाहिँ यही किरात र
होइन तिनीहरूको
होइन हौ, के पूजा गर्दैछ त्यहाँनिर, अगाडि लैजानु पऱ्यो। ओ मङ्गलेको पारो। ल यो भवन रहेको छ यहाँनिर हाम्रो चट्ट आइसकेका छौँ साथीहरू होइन। यो भवनमा अस्ति चाहिँ हामीले यो नि चट्टै प्लस्टर स्लस्टर गरेर चाहिँ गएको, आज यसलाई अब कलर गर्नुपर्ने छ।
के छोड्नु कि स्टेटमा छोड्नु कि
मार्न। यो चाहिँ हाम्रो ल्याम्बोर्गिनी यहाँ देख्न सक्नुहुन्छ।
कहाँ लाग्यो न ल।
हेलो, हाम्रो मामा भर्खरै आउनुभएको छ, दुई शब्द जाओस् न त भान्जाको भ्लगमा।
भान्जाको भ्लगमा सम्पूर्ण भान्जालाई फलो गरेर हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार।
हजुर हजुर,
आज हामी यो हल्दीबारी किरात राई यायोख्खा शाखा हल्दीबारीको टोली चाहिँ आज यहाँ थोरै भवनलाई थोरै देखाइदियौँ।
भवन यहाँनिर
यसलाई थोरै रङ्गी चङ्गी बनाउने भन्ने योजना साथ श्रमदानदाताहरू सबै उपस्थित भएका छौँ।
कुरा। हजुर
केही आउँदै हुनुहुन्छ, केही आइसकेको छौँ भने आज चाहिँ यो भवनलाई चिटिक्क बनाउने योजना हाम्रो हो।
हजुर
सम्पूर्णलाई श्रमदानबाटै हाम्रो देश विकसित हुन्छ भन्ने भावना चाहिँ हाम्रो भाइ भान्जाको फलकबाटै सम्पूर्णलाई सूचना प्रचार प्रसार गर्दैछौँ भन्ने लागिरहेछ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
घरि हातले गर्दाखेरि के भन्नुहुन्छ?
के भन्नुहुन्छ होइन?
अहिले चाहिँ यहाँनिर हाम्रो यो काम हुँदैछ। यो ब्रस अलि माथि चाहिँ नभेट्ने कारणले चाहिँ यो ब्रस चाहिँ यहाँ बाँसमा लगाएर चाहिँ धस्नुपर्ने हुन्छ। यहाँनिर यसरी काम भइरहेछ। अनि यता हाम्रो काइँला दाजु, आज बर्थडे पनि हो हाम्रो काइँला दाजु, यहाँनिर कलर रेडी गर्दैछ होइन। तेरो बर्थडे हो भाइ आज, बेसी के भन्न, मलाई थाहा भएको कुरो हो यसरी कलर।
भित्र लम्बर छ हौ।
टक्कै यहाँनिर चाहिँ पैसा हुन्छ त।
पोहोर कार्यक्रममा लगेको
यहाँनिर चाहिँ काम हुँदैछ।
त्यहाँ समापन भएको थिएन होइन, त्यतिखेर लग्यो भनेर। कहाँ छ?
यता हुनुहुन्छ हाम्रो मिलन दाई, ह्यान्डसम दाई। स्वागत छ हाम्रो ह्यान्डसम दाईलाई।
निकाल्छ।
आजको यहीँ छ कार्यक्रम।
यो भित्र चाहिँ के गर्ने हो?
यहाँनिर सामानहरू राख्ने हो। यहाँनिर चाहिँ आज कलर होइन कोमा, आज के गर्ने र त?
हजुर, यस आज हाम्रो किराँती यायोख्खा हल्दीघाट 2 को भवन चाहिँ रङ गर्ने कार्यक्रम छ हाम्रो।
हजुर,
आज रङ गरेर सकेपछि भोलिदेखि ढोका बारबेराको लागि तयार हुँदैछ।
काम हुनेछ।
काठहरू सबै तयारी। हाम्रो टोइलेट भत्काएर हावाले उडाएर
गत रातिको हावाले चाहिँ उडाएर कहाँ पुऱ्याएछ त नि?
ऊ पर
हो र, उयो हो बाँसघारीमा। आम्मामा, त्यहाँ बाँसघारीमै पुगेछ। अनि यता हुनुहुन्छ हाम्रो सुन्दर दाई। दुई शब्द जाओस् न त हाम्रो दाईको तर्फबाट। अनि आज
आज शनिबारको दिन यसो श्रमदान हाम्रो यायोखाको भवनमा यसो कलर गर्नको लागि आज आइएको छ।
हजुर हजुर
अनि आज यसो साथीभाइहरूसँग यसो मिलेर आएका छौँ।
हजुर,
जे होला आज राम्रै होला।
दामी गर्नुपर्छ ल हामी मिलेर।
हवस् हजुर।
यहाँ हाम्रो चाहिँ अब प्यान्ट गर्ने चाहिँ काम सुरु भइसकेको छ। हजुर, ए यहाँनिर यसरी चाहिँ यहाँनिर काइँला दाजु यता, यता हाम्रो दाईहरूले, यता सुन्दर दाई, अनि यता भेना, मेन पेन्टर यता भेना।
पेन्टर होइन,
यसरी यहाँनिर काम भइरहेछ।
कस्तो बाँस यो हो कि यो त्यसो छ हौ।
यसरी हान्दैछन्। अब पुरा म आएँ। यहाँनिर
अमिलो पिरो चट्ट टक्क भएन भने केटा भ्यास भ्यास।
सबै यहाँनिर के कुदिरहेछ यसरी। गाइज, यहाँनिर चाहिँ हाम्रो अब खाजा खाना चाहिँ यहाँनिर हुनेछ। च्याट्ट 3 चुल्हा बनाएर चाहिँ आगो बालिसकेका छौँ हामीले। अब यहाँनिर चाहिँ च्याट्ट यसरी हो चाउचाउलाई चाहिँ खाजा बनाएर यो कराई पानी, अनि यता
कुन भाँडा हो?
अब एकछिन त्यसलाई छोडिदिउँ न, मैले एकैचोटि एकछिन सुकेर गरौँ न होइन।
यसरी काम भइरहेछ,
पानी छैन त कि यही लाउँ अब अहिले। यो चाउ चाहिँ पकाउने हो।
यसरी काम भइरहेछ। यो सबै लाउनु बाहिर नलगा न अहिले, यो पिलरमा नि होला नि त। यसरी
पुग्छ?
यो कलको पानी लाउनु मिल्दैन?
अब कालो हुन्छ यो पानी, कालो
राम्रो छैन। यता हुनुहुन्छ हाम्रो मामा सेफले अब चाहिँ यहाँनिर चाहिँ खाजा,
यही पानी
नरेन्द्र छुवा सेफले चाहिँ आज यहाँनिर खाजा बनाएर चाहिँ यसरी यहाँनिर पानी लगाउने हो।
तिन चुला तिनतिर होइन?
तिनतिरबाट चट्ट यसरी। आज हामी अब नौलो टेस्ट गर्नेछौँ, नयाँ मान्छेले बनाउँदै हुनुहुन्छ।
सुप खाने हो कि अब अलिक बाक्लो गरेर खाने
बाक्लो बाक्लोलाई नि ठिक्कको, धेरै झोल पनि हाल्नु हुँदैन कि, ठिक्क हालेर।
होइन?
कति हो? सबै हाल्नु पर्ने हो?
कति सबै कार्टुन पकाउने हो।
कार्टुन सबै पकाउन खाइसकिन्छ के गर्ने? यतिले हुन्छ ल, यतिले यति लगाइदिनु पानी। हाम्रो पिकनिक हो यो चाहिँ,
अनि यहाँनिर
हाम्रो पिकनिक हो।
चाहिँ हाम्रो खाजा पाक्दैछ। आज इन्टरनेसनल तरिकाले खाइने हो खाजा होइन?
सृष्टि आज भ्लगमा निस्किने भयो।
ल
सबै धोइदिनु र।
चाउ चाउ चाहिँ पाकिसक्यो।
15वटा चाहिँ सब्जी र थाल अघि हाल्नु धोएको छु नि उता लिएर कि।
यो फेरि उयो भइजान्छ होला नि, त्यसमै खाइदिँदा हुन्थ्यो। कहीँ ल तान तान आएको त्यताबाट।
भयो हौ, कत्रो पकाएको हौ।
चाउमिन बनाउन आँटेको, चाउमिन।
कहाँबाट चाउमिन फुलेर के भइसक्यो, जहाँ त पाकेर। अहिले भात पाक्नुपर्छ यो दाउराले, अहिले भात पाक्नुपर्छ यो दाउराले मार्नुपर्छ।
घरमा गएर खाने हो भात त।
रङ हुन्छ नि, त्यो रङ चाहिँ महँगो रहेछ। 400 कति रुपियाँ।
यो कुन कम्पनी हो यो?
सबै एउटै हुने भए
यतिको लाग्यो भने भइहाल्छ त।
फरक फरक
अझै प्राइमर हो भने त पातलो पनि लाग्छ क्या।
फाल्दैन रङ महँगो महँगो हुन्छ नि।
तल घरको तल तल लगाएको रङ अनि 20 लिटरले।
यहाँ चाहिँ यस्तो फर्स्ट कोट भइसकेको छ होइन, प्राइमर बिना लगाएर चाहिँ यस्तो भयो। अनि यहाँनिर
अब पल्लोपट्टि यतापट्टि।
ओ होइन के छ हौ, अलि राम्ररी लाउने दामी। ल
अलिक पानी लाउनुपर्छ होला।
गोपालले चाहिँ यहाँनिर खानाको लागि चाहिँ सब्जी
रायो साग, रायो साग।
रायो साग।
आज हाम्रो श्रमदानको लागि खानापानाहरू पकाउनु पर्ने यस्तै छ। मासु छ, रायो साग पाडे।
पाडे रायो साग बनिँदैछ।
राजाको नाम भन्नुहोस् कसले
भनेको थिएँ।
कमल होइन, अर्जुनले।
अर्जुनले कमल दाइले हो।
अर्जुनले
के गए
छैन, त्यो को को जाने भन्नु।
उता चियाबारी।
यहाँनिर चाहिँ बाहिर अहिले चाहिँ यहाँनिर प्राइमर लगाउँदै हाम्रो भेना के छ?
ठिकै छ।
ठिक छ। यहाँनिर यसरी कलर लगाइ चाहिँ मस्तले भइरहेको छ। ल यहाँनिर यसरी अनि आयोजकको हैट रिसाउँछ नि फेरि यायो खाएकोमा। यहाँनिर चाहिँ सरी सरी लगाएर अब यो प्राइमर लगाए पछाडि एकछिन सुकाएर चाहिँ फेरि हाम्रो कलर रेडी छ यहाँनिर।
यसको बेड चाहिँ कसले राखेको छ?
यसलाई हाम्रो नरेन्द्र मामाले पनि मस्तले कलर लगाइराख्नु भएको छ प्राइमर।
यसको बिट त्यहाँ छ ओ भाइ, बिट त्यहाँभित्र छ।
जोस आज श्रमदानमा रमाइलो भइरहेको छ,
हो, श्रमदान गर्न पाइयो होइन,
पाइयो, खुसी लागेको छ। सधैँ भिडियोमा हेरिन्थ्यो, आज प्रत्यक्ष आफ्नो भिडियोमा आउने पक्कै पनि
आज भिडियोमा आइने भयो।
निश्चित छ।
निश्चित भइयो जस्तो लाग्यो।
आज हेर्दा हेर्दा
अरूलाई बताइदिन्थेँ आज हामीहरूलाई बढी आउँछ कि भन्ने धेरै धेरै श्रमदाताहरूले
हजुर आज गर्न पाइयो होइन श्रमदान।
श्रमदान गर्न पाइएको छ, खुसी लागेको छ। अरूले श्रमदान गरेर हामीहरूले भिडियोमा सेयर गर्दैछु, लाइक गर्दैछु, कमेन्ट गर्दैछु, हाम्रो पनि गरिदिनु होला भन्ने म पूर्ण विश्वस्त छु।
हजुर।
हाम्रो।